नमस्ते नमस्ते सबैजनालाई नमस्ते। म यति बेला पालपा तानसेनको टुँडिखेलमा छु। यति बेला चाहिँ पाल्पाले चाहिँ यो सांस्कृतिक कार्यक्रम साथै फुड फेस्टिभलको पनि आयोजना गरेको छ। तसर्थ अब म चाहिँ ढिलो नगरिकन अब म टुँडिखेलको यो कार्यक्रममा लाग्दैछु, हजुरहरूलाई देखाउनेछु जस्ताको तस्तै यहाँको पालपा तानसेन टुँडिखेलको खाना महोत्सव तथा सांस्कृतिक कार्यक्रमको भिडियोहरू म हजुरलाई प्रस्तुत गरेर देखाउने छु। साथमा रहनुहोला। Thank you.
Say it louder, say it louder. Feel the moment, feel the power. Bring the animal back to life. Bring the energy one more time.
यो चाहिँ पाल्पा तानसेनको Tundikhel. यति बेला यहाँ चाहिँ भइरहेको छ खाना महोत्सव तथा सांस्कृतिक कार्यक्रम, देख्न सक्नुहुन्छ भिडियोमा।
If you feel like letting go, you can take control. You can turn this all to something beautiful where you feel life gets you down, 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 gets you down, down, down.
आजको भिडियो चाहिँ एकदम interesting हुनेवाला छ। लास्टसम्म रहेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। यो चाहिँ Lakhan park तानसेन टुँडिखेलको पार्कमा देख्न सक्नुहुन्छ।
Say it louder, say it louder. Oh, feel the moment, feel the power. Oh, bring the animal back to life. Oh, bring the energy one more time.
ट्याक्क लाएर अब टिकट काटेर टिकटको पैसा कति छ बुझेर ट्याक्क अब चाहिँ जाँदैछौँ हामी चाहिँ तानसेनको फुड फेस्टिभल तथा सांस्कृतिक कार्यक्रममा। यो भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट दिनुहोला। आजको यो भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ। ल अब तानसेन महोत्सवमा हैन र सांस्कृतिक कार्यक्रममा चाहिँ अब टिकट लिइयो। अब चाहिँ भित्र गएर धुमधडा के छ रमाइलो हेर्न बाँकी छ।
भित्र गइन्छ।
हाम्रो पूर्ण काका खरदुङबाट, म पदम राणा नामीकुवाबाट है त।
ल बाउ छोरा भएर रमाइलो हेर्ने हो।
ल इन्जोय गर्नुहोस् है, रमाइलो हेर्ने हो। ल thank you. ल
हुनुहुन्छ भने कृपया
नयाँ वर्ष 2083 को शुभकामनासँगै तानसेन पाल्पामा पर्यटनको आगमन चलायमान गराउन सांस्कृतिक धमाका तथा खाना महोत्सव 2082 साथै पाल्पाली कलाकारहरू तथा कला केन्द्रको बेजोड प्रस्तुति। अब हामी भित्र जाँदैछौँ है।
छमछम कलाकार बहिनीहरू हतार हतार आइसक्नु भएको छ।
नमस्ते,
त्यसै गरी हामीमा
सन्चै आरामै हुनुहुन्छ?
नयाँ वर्ष 2083
म चाहिँ हजुरको भिडियो टाइम टाइममा बनाइरहन्छु नि।
सांस्कृतिक धमाका 2082 र 83 आज
सराई भेट भयो, अहिले यहाँ भेट भयो।
तिन पटक भयो।
चैत्र 29 गते 2082 सालको अन्तिम दोस्रो दिन रमाइलो रमाइलो गर्दैछौँ र आज हामी यो बिन्दुमा छौँ कि।
चलिरहेको छ हाम्रो पुर्ख्यौली औजारहरू, पुर्ख्यौली पेसाहरू।
रिङ हान्नलाई रेडी हो? केटाहरू सब मास्टर गयो होला। परे पुरस्कार जम्बो रिङ सेन्टर, परे पुरस्कार नपरे नमस्कार हो। हो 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 हो, परे पुरस्कार नपरे नमस्कार, जम्बो रिङ सेन्टर। आजको यो फुड फेस्टिभल पाल्पा तानसेनको फुड फेस्टिभल तथा यो सांस्कृतिक कार्यक्रममा चाहिँ जुन किसिमले भनौँ न आउनुपर्ने समयभन्दा अलिकति पहिले नै आएको जस्तो चाहिँ मलाई लाग्यो। लगभग लगभग 1 घन्टा 1.5 घन्टा जस्तो अलिकति ढिलो आइदिएको भए चाहिँ अलिकति बेस्ट हुन्थ्यो होला। किनभने अलिकति फुड फेस्टिभल भनिसके पछाडि चाहिँ खानको लागि हो होइन, खानको लागि चाहिँ अलिकति मान्छे हुन्छ नि त, अलिकति भोक लागिसके पछाडि चाहिँ बल्ल खाने जस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अलिकति चाँडै आएको जस्तो भयो, तर ठिक छ, किनभने उज्यालोमा आए पछाडि चाहिँ झन् राम्रो छ होइन। किनभने देख्न पाइयो नि त दृश्यहरू, विभिन्न दृश्यहरू देख्न पाइयो होइन। अलिकति चाँडै आए पछाडि चाहिँ यताबाट फेरि ठ्याक्कै घाम पऱ्यो, केही छैन। एक राउन्ड म टुँडिखेल, तानसेन टुँडिखेल चाहिँ एक राउन्ड लगाउँछु। एक राउन्ड लगाइसके पछाडि चाहिँ के कसो छ गतिविधि सबैतिर देख्न पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ हेलो Padam Rana 9546 subscribe गरौँ हाँ, ठिक छ। Padam Rana 9546 subscribe है। भोलि बिहान कमेन्ट लेख्नुपर्छ, अङ्कल टुँडिखेलमा भेटेको भनेर। Okay, thank you, thank you. हेर्नु चाहिँ बाँकी छ, एक राउन्ड चाहिँ घुम्नु पर्यो। एक राउन्ड घुमेर ट्याक्क मेरो भ्लगिङको 15-20 मिनट कति मिनट हुन्छ हेरिदिनु होला भन्ने आश गर्छु। किनभने अब तानसेनमा जो हुनुहुन्छ, मतलब पाल्पामा जो हुनुहुन्छ उहाँहरूलाई त खासै केही जस्तो लाग्दैन, तर पाल्पाभन्दा बाहिरका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पाल्पा टुँडिखेल भनेपछि त ओहो कस्तो रहेछ, रमाइलो रहेछ भन्ने किसिमको हुन्छ नि त। यहाँ चाहिँ सैनिकहरूको चाहिँ मूर्ति बनाएर राखिएको रहेछ। म चाहिँ पढ्न लागिनँ, यो चाहिँ अत्यन्त संवेदनशील क्षेत्र हो नि त, सुरक्षा कर्मीको भनेपछि चाहिँ यहाँ चाहिँ भिडियोको छेडखानी, भिडियो सिडियो बनाएर छेडखानी नगरौँ। त्यसले गर्दाखेरि चाहिँ म जस्ट टुँडिखेलको मात्रै भिडियो चाहिँ म हजुरहरूलाई बनाएर देखाउने प्रयास गर्नेछु। ट्याक्क लाएर तानसेनको चाहिँ हेर्न सक्नुहुन्छ। हुन त मैले प्रायः जसो भिडियोहरूमा बनाउने चाहिँ पाल्पा तानसेनकै भिडियोहरू प्रायः देख्न पाउनुहुन्छ, किनभने त्यहाँभन्दा बाहिर जाने चाहिँ अलिकति समय पनि नभएको, अब हल्का फुल्का व्यस्तता पनि भनौँ ले गर्दाखेरि चाहिँ अब बाहिर नगएर यही तानसेनको चाहिँ मेला महोत्सव भयो होइन, कला सांस्कृतिक कार्यक्रमहरू भयो, यस्तै यस्तै कार्यक्रमहरूको चाहिँ भिडियो हजुरमा चाहिँ प्रस्तुत गर्दै आइरहेको छु। के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला भन्न चाहेँ। यहाँ हुनुहुन्छ हाम्रो पाल्पाली नायिकाहरू भविष्यका, देख्न सक्नुहुन्छ, हाँस्दै हुनुहुन्छ। हेलो, गीत गाउनु न, चोली राम्रो चोली राम्रो पाल्पाली। ल हस्, thank you.
ल भन त। भन त।
भन न, ल भने के हुन्न के?
नयाँ वर्षका सम्पूर्णलाई शुभकामना।
अलि छिटो भन।
शुभकामना देऊ।
शुभकामना नयाँ वर्षको।
हजुरहरूलाई सबैलाई नयाँ वर्षको शुभकामना हामीबाट। ताली।
उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला, like comment share गरिदिनु होला।
like, comment, subscribe, सेयर गरिदिनु होला।
धेरै माया।
हजुर।
हामीसँग हामी यस्तै यस्तै संस्कृतिलाई बचाइराख्नका लागि पाल्पाली नाट्यकला सांस्कृतिक समूह जोडिरहेका छौँ। हामीसँग लोप हुन लागेको लिल्ली घोडा यहाँले कति देख्नुभयो? सानोमा गाई यात्रा अथवा भगवती जात्रामा चाहिँ ठुलो भगवती जात्राको सँगसँगै एउटा लिल्ली घोडा हिँड्ने गर्थ्यो, मलाई याद छ, यहाँलाई पनि याद होला। लिल्ली घोडाको नृत्य पनि हामी यहाँ केही समयपछि जोड्दैछौँ। अहिले भने राजवंशी कला केन्द्र, त्यसपछि छमछम कला केन्द्र रेडी अवस्थामा बसिरहनुको लागि हार्दिक अनुरोध गर्दछु। आगमन हुँदैछ र विभिन्न किसिमका नृत्यहरूको।
यो चाहिँ पाल्पाली ढाका टोपी, विश्वको सबैभन्दा ठुलो ढाका टोपी भनेर भन्नुभएको छ हाम्रो विजय सरले।
अहिले भने हाम्रो
हेरौँ यो के रहेछ तलबाट जस्ताको तस्तै भिडियोमा।
व्यवस्था हुँदैछ। राष्ट्रिय तथा प्रतिष्ठान जिल्ला कार्य समिति पाल्पाका सहको सदस्य रूपा थापाका लागि माइको चिनो वितरण गरिदिनुको लागि
नमस्कार नमस्कार।
हाम्रो यो के होटल नाम के राखेको छ भने हाम्रो मल्ल होटलदेखि आयोजना गरिएको यो राखिएको छ। यो हाम्रो खाना महोत्सव के भन्छ सांस्कृतिक धमाकामा खाना महोत्सव हामीसँग छ। सेलरोटी बटुक छ, सेलरोटी बटुक छ, चुकौनी छ, अब मेवाको अचार स्पेसल छ, मेवाको अचार है हामीसँग। अनि त्यसपछि चिकन छोइला छ। त्यसमा आएर हामीले पोर्कको पनि आइटम राखेको छौँ, कोहीलाई पोर्क मन पर्न सक्छ। पोर्कको चाहिँ हामीले स्पेसल यो बनाएर राखेका छौँ। पोर्कको मासुहरू पनि हेर्न सक्नुहुन्छ, स्वादिष्ट। अनि यो कोल्ड ड्रिङ्क्सहरू, त्यसमा विशेष गरेर यो हाम्रो चिकन र बफको अचार पनि राखेको छौँ हामी, अचार पनि राखेको छौँ। यो चाहिँ आधी केजीको 800 रुपियाँको दरले बेचिरहेको छौँ अहिले हालसालै। चिकन पनि बफ पनि सेम प्राइसमा बेचिरहेको छौँ। सेलरोटी चाहिँ 100 रुपियाँको तिनवटा छ, 3 पिस छ भने सेट खानुहुन्छ भने बटुको सेलरोटी अचार गरेर 100 रुपियाँ दिइरहेको छौँ सबै चिजहरू। सेलरोटी एउटा सेलरोटी बटुक तिनवटा बटुक अनि अचार सहित गरेर सेटको 100 रुपियाँ हामीले दिइरहेको छौँ, उपलब्ध गरेको छौँ। हजुर हजुर हजुर, 100 रुपियाँ, 100 रुपियाँ हजुर।
संविधान लोकगायिकाको प्रस्तुति रहनेछ।
हाम्रोमा अब दाइले भनिसक्नुभयो, यस्तो खान मन छ भने, भोक लाग्छ भने यसो यसो घुम्दै घुम्दै आउनु होला, त्यही हो।
अहिले भने देउराली कलाकारिताको मिठो प्रस्तुतिको लागि यो स्टेज।
पाल्पामा नयाँ वर्ष मनाउन
पाल्पामा नयाँ वर्ष मनाउन आउँदाखेरि यसो नास्ता खानलाई आउनु होला, टुँडिखेल तानसेन टुँडिखेलमा।
क्या हाल? Like and subscribe.
Hindi में मत बोलो। Like Padam Rana 9546लाई like, comment र सब्सक्राइब गरिदिनु होला।
Padam Rana 95 46 लाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट।
Rana 9546 को च्यानललाई अनि हजुर दुईटाले पनि गरिदिनु होला है त।
हुन्छ, हस्, आऊ घर घर।
सम्झिनुहुन्छ भोलि बिहान मलाई कमेन्ट चाहिन्छ है।
हुन्छ, ल ल ल, bye, have a good day.
ल, thank you, bye bye, have a good day.
के भन्नु, नेवारी सेट छ, बाँडा छ, अन्डा छ, अनि बोडी छ सेट, नेवारी सेटमा। अनि हाँसको छोइला, चुकौनी छ, नाखामरी छ, मिचप छ, योमरी पुवाको, भेलीको नेवारी खाजा।
अनि मेरो कति भयो हिसाब? मेरो हिसाब कति भयो?
तपाईँको हिसाब 50।
सम्पूर्ण दर्शकहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। यहाँ हाम्रो सांस्कृतिक धमाका यो टुँडिखेलमा चलिरहेको छ। 29, 30 र 1 गते हाम्रो यहाँ ठुलो कार्यक्रम भइरहेको छ। नयाँ वर्षको 2082लाई बाई बाई गर्दै 2083लाई स्वागत गर्दैछौँ हामीहरूले। अहिले हामीसँग यहाँ हाम्रो मेलामा अहिले पाल्पाको नेपालको सबैभन्दा ठुलो पाल्पाली ढाका टोपी छ। एकचोटि त्यहाँ यसो देखाइदिनु होला दाइ है।
साना साना नानीहरू।
धन्यवाद।
यदि हजुरहरू पनि पाल्पा या पाल्पा वरपर हुनुहुन्छ भने पाल्पाको लोक सांस्कृतिक कार्यक्रम र फुड फेस्टिभलमा हजुरहरू पनि सरिक हुन सक्नुहुन्छ। यहाँको लागि चार्ज 100 रुपियाँ मात्रै छ भने खाना, बस्न, होटल सबैको बन्दोबस्त राम्रो छ र केही पर्सेन्टेज नयाँ वर्षको अवसरमा छुट पनि दिने भन्ने होटल व्यवसायी मित्रहरूको पनि भनाइ सुनिएको छ। हजुरहरू अवश्य पाल्नुहोला, पाल्पा सपरिवार पाल्नुहोला भन्दै हजुरहरूलाई सबैलाई पाल्पामा चुलै निम्तो भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा नयाँ टपिक लिएर हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, भिडियो अन्तिमसम्म रहनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार, ह्याप्पी न्यु इयर,